आजको टपिक रहेको छ दशमलवको गुणान। दशमलवको गुणानमा हेर्न सक्नुहुन्छ अहिले यहाँ चाहिँ हाम्रो दुईवटा दशमलववाला गुणान छ। एउटा अङ्क छ 12.52 र अर्को अङ्क छ 3.5। अब हेर्न सक्नुहुन्छ यसमा दशमलवको पछाडि दुईटा सङ्ख्या छन् भने यसमा दशमलवको पछाडि एउटा सङ्ख्या छ, भनेको हाम्रो जम्मा जम्मी तिनवटा सङ्ख्या चाहिँ दशमलवको पछाडि छ। अब यसलाई स्टेप बाई स्टेप अहिले दशमलवलाई बिर्सिएर नर्मल तरिकाले चाहिँ गुणान गर्छौँ हामी। आउनु सुरु गरौँ। 5ले 2लाई गुणान गर्नु, 5 दुना 10को 0, हातलाको 1, 5 पञ्चे 25 र 1 26को 6, हातलाको 2, 5 दुना 10 र 2 12को 2, हातलाको 1, 5 एकानी 5 र 1 6। यो भयो 5ले गुणान गरेर सकियो माथिकोलाई। अब फेरि 3को पालो आयो। 3को पालो आउने बित्तिकै एउटा ठाउँ छोड्नुहोस्, यसलाई क्रस गर्नुहोस्। त्यसपछि 3ले 2लाई गुणान गर्नु, 3 दुना 6 भयो, 3 पञ्चे 15को 5, हातलाको 1 भयो, अनि 3 दुना 6 र 1 7 भयो, अनि 3 एकानी 3 भयो। अब यो चाहिँ 3ले गुणान गर्दाखेरि आएको नम्बर हो। अब यो दुइटैलाई के गरिन्छ हामीले जोडिन्छ। यसलाई जोड्नुहोस्, 0मा 0 भइहाल्यो, 6 6 12को 2, हातलाको 1 भयो, 1 र 2 3 र 5 8 भयो, 6 र 7 13को 3 भयो, हातलाको 1 भयो, 3 र 1 4 भयो। यसरी चाहिँ हाम्रो यो दुईटालाई जोडियो। अब बाँकी काम के रह्यो त भन्दाखेरि हाम्रो दशमलवको पछाडिका सङ्ख्याहरूलाई गन्नुहोस्। यो यसमा कतिवटा छ? एउटा दुईटा छ र यसमा अर्को गरेर तिनवटा छ। अब आएको आन्सरमा पछाडिबाट गन्दै जानुहोस्, तिनवटा सङ्ख्यालाई 1 2 तिनवटाको अगाडि ल्याएर चाहिँ दशमलव राखिदिनुहोस्। यो गरिसकेपछि हाम्रो आन्सर चाहिँ आयो। यसरी चाहिँ हामीले दशमलवको गुणान गर्न सकिन्छ, जहाँ चाहिँ हाम्रा दशमलवका सङ्ख्याहरू भए पनि दशमलवलाई एकैछिनलाई इग्नोर गरेर हामीले नर्मल तरिकाले गुणान गरेर पनि लास्टमा दशमलवको स्थान राख्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।